आज हामी सल्यान जिल्लाको बागचौर नगरपालिका वार्ड नम्बर 9 डाँगी गाउँ भन्ने स्थानमा आएका छौँ र यहाँका एकजना उदाहरणीय कृषक हुनुहुन्छ। उहाँले चाहिँ यो ठाउँमा सुन्तला खेती गरेर वार्षिक रूपमा मनग्य आम्दानी गरिरहनु भएको छ। हाम्रो देशमा लाखौँ युवाहरू हाम्रो गाउँठाउँमा रोजगारीको अवस्था छैन अथवा हामीले केही गर्न सक्दैनौँ भनेर विदेश पलायन भइरहेको अवस्थामा एकजना कृषक हुनुहुन्छ। उहाँले यो सुन्तला खेतिबाट मनग्य आम्दानी गरेर यो सल्यान जिल्लामा मात्र होइन, उहाँ नेपालमै एकजना उदाहरणीय कृषकको रूपमा परिचित हुनुभएको छ र उहाँ यो कृषि कर्मबाट पुरस्कृत समेत भइसक्नु भएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र आज हामी उहाँ उदाहरणीय कृषकसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त उहाँको परिचयबाटै सुरु गरौँ। हजुर, यहाँको परिचय?
मेरो नाम लोक बहादुर डागी, घर यहीँ बागचौर नगरपालिका वडा नम्बर 9 डाँगी गाउँ सल्यान कर्णाली प्रदेशभित्र पर्छ।
र यो हामीले सरसर्ती हजुरको यो बगैँचा पनि अवलोकन गऱ्यौँ र खास गरी त्यो बगैँचाको अवलोकन गर्ने क्रममा हामीले त्यहाँ धेरै राम्रो सुन्तला उत्पादन भएको हामीले देख्यौँ। खास गरी यसरी यति राम्रो उत्पादन हासिल गर्नको लागि अथवा यो सुन्तला खेतिबाट तपाईँले यति राम्रो प्रतिफल प्राप्त गर्नको लागि के सङ्घर्ष गर्नुभयो, कति वर्ष लामो सङ्घर्षबाट तपाईँ यो उपलब्धि हासिल गर्नुभएको छ, यो अलिकति जानकारी गराइदिनुहोस् न।
खास गरी 2066 सालदेखि मैले यो सुन्तला व्यावसायिक खेतीको सुरुवात गरेको हुँ होइन। 66 सालमा मैले 200 बुटा सुन्तला लगाएँ बिजु। 67 सालमा त्यसपछि 200 बुटा लगाएँ, त्यो 400 बुटा भयो। 400 बुटा सुन्तला मैले लगाउने बेलामा अब हावापानीको हिसाबले पनि यो करिब करिब 1730-40 हाराहारीमा छ यो यहाँको उचाइ। यो सुन्तलाको निम्ति उपयुक्त हाइट होइन कि भन्ने खालको त्यो बेला चर्चा थियो। करिब 1400-1500 सम्ममा सुन्तला हुन्छ भन्ने थियो। यो जलवायु परिवर्तनको असर अब बिस्तारै पर्दैछ र माथि माथितिर पनि यो जलवायुको असर पर्यो भने सुन्तला हुन्छ कि भन्ने एउटा चाहिँ रिक्स उठाएर मैले सुन्तला खेतीको सुरुवात गरेँ, जुन बेला सुन्तला खेती यहाँ हुँदैन भन्ने नै हल्ला थियो। तर त्यो सुन्तला खेती गरिसकेपछि बिस्तारै बिस्तारै त्यसको बुटाहरू चाहिँ त्यसको राम्रो राम्रो हुँदै गयो, राम्रोसँग फस्टाउँदै गयो। त्यसलाई मल मिहिनेत पनि अब त्यही ढङ्गले मान्छेहरूलाई लगाएर अब विभिन्न प्रकारले चाहिँ धेरै मेहनत गरेर सङ्घर्ष गरेर करिब 5 वर्षदेखि त्यो फल्न सुरु गर्यो अलिअलि। त्यो 5 वर्षमा 45,000 जतिको हामीले बेचेका हौँ सुरु वर्ष। दोस्रो वर्ष हामीले चाहिँ 1.5 लाखको बेच्यौँ, तेस्रो वर्ष 3.5 लाखको बेच्यौँ, चौथो वर्ष हामीले 5.5 लाखको बेच्यौँ। यो छैटौँ वर्षमा हामीले 10 लाख जतिको चाहिँ सुन्तला बेच्यौँ। करिब करिब 10 वर्ष भयो यो सुन्तला लगाएको। र अहिले यो सुन्तला हाम्रो खेती, हाम्रो यो बगैँचा हेरेर वरपरका अरू दाजुभाइहरूले पनि यो खेती किसान गर्न लाग्नु भएको छ, उहाँलाई प्रेरणा मिलेको छ। बिस्तारै यो सुन्तला गाउँको रूपमा चाहिँ परिचित हुँदैछ र हामी परिवारलाई यसले राम्रै खालको सन्तुष्टि दिएको छ र हामी यसमा सन्तुष्ट छौँ। सबै परिवारहरू खटेर काम गरेका छौँ र चाहिँ अब धेरै काम भयो, गर्न सकिएन, लोड बढी पऱ्यो भने हामी अब ज्यालामा मजदुरीमा मान्छेहरू लगाएर पनि काम गर्छौँ। र सङ्घर्ष भन्नुपर्दाखेरि अब त्यो बेला अन्न उत्पादन गर्ने ठाउँहरूलाई हामीले फलफुल चाहिँ खेती सुरुवात गर्दाखेरि अब अन्न किनेर खानुपर्ने, बाहिरबाट बेसाएर खानुपर्ने स्थिति पनि आयो। यो हुन्छ कि हुँदैन, जिगज्यागपूर्ण अवस्था नै थियो। तर पनि त्यो रिक्स मोलेर जुन खालको व्यवसाय गर्यो त्यसले हामीलाई अहिले चाहिँ एक प्रकारले सन्तुष्टि दिएको छ।
अब यो त भयो हजुरले सुरुदेखि अहिलेसम्म गरेको एउटा सङ्घर्षको एउटा सानो अंश हजुरले बताइदिनु भयो र खास गरी यो सुन्तला खेतिबाट सन्तुष्टि जसरी हजुर हुनुभएको छ, त्यसै गरी अन्य स्थानका, अन्य यो सम्भावना बोकेका क्षेत्रका कृषक अथवा कृषि कर्म गर्न चाहने व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
यो म त के भन्न चाहन्छु भन्दाखेरि अब खास गरी हाम्रो नेपालमा अलि लामो समयदेखि द्वन्द्वले ग्रसित पनि यो देश रह्यो। धेरै मान्छेहरू विभिन्न पार्टीमा आबद्ध रहेर राजनीतिक रूपमा गतिविधि सञ्चालन गर्ने, पेसेवर कार्यकर्ता भएर काम गर्ने पनि सबै युवाहरू, वृद्धदेखि युवाहरूसम्म त्यतैतिर लालायित भएको चाहिँ देखियो।
र पछिल्लो चरणमा यो राजनीति त एउटा चाहिँ व्यवस्था परिवर्तन गर्नका निम्ति थियो, त्यो परिवर्तन भयो, राजनीतिक क्रान्ति पुरा भइसक्यो। अब देश आर्थिक क्रान्तितिर अगाडि बढ्नुपर्छ भन्ने राज्यले एउटा नीति लिएको बेला आर्थिक क्रान्तिको सम्भावना भनेकै नेपालको सन्दर्भमा कृषि व्यवसाय नै हो। जुन खालको तपाईँको चाहिँ परम्परागत कृषि व्यवसाय छ त्यसलाई चाहिँ दिगो ढङ्गले रूपान्तरण गरेर अब यसलाई चाहिँ एउटा व्यावसायिक खेतीतिर लागिएन भने यो देशको आर्थिक क्रान्ति नारामा मात्रै सीमित हुन्छ। त्यसकारण म यो धेरै युवाहरूलाई म के भन्न चाहन्छु भने कुनै न कुनै प्रकारको कृषि व्यवसायमा लाग्नुपर्छ त त्यसले नै हामीलाई चाहिँ एउटा आर्थिक सम्पन्नतातिर डोर्याउँछ। फलफुल हुने ठाउँहरूमा फलफुल गरौँ अथवा त्यसपछि अन्न बाली हुने ठाउँमा अन्न बाली गरौँ, तरकारी हुने ठाउँमा तरकारी गरौँ, होइन? जहाँ जे हुन्छ त्यो ठाउँमा चाहिँ हामी अब व्यावसायिक रूपमा चाहिँ कृषि व्यवसायमा लाग्नुपर्छ भन्ने कुरा नै म सबै युवाहरूलाई वास्तवमा भन्न चाहन्छु। सम्भावना जहाँ जे छ त्यो सम्भावना हुने ठाउँहरूमा माटो परीक्षण गरौँ, विज्ञहरूसँग सल्लाह लिउँ र त्यसै गरी नै अब कृषि व्यवसायमै लागौँ भन्न चाहन्छु सबैलाई।
खास गरी अलिकति यो सँगसँगै हाम्रो यो सुन्तला खेतीको लागि यो वातावरणीय हिसाबले कस्तो खालको ठाउँ अथवा कस्तो खालको उर्वरा शक्ति भएको माटो र कस्तो खालको हावापानी भएको स्थानलाई सुइटेबल हुन्छ, यो अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो सुन्तला खेतीको निम्ति चाहिँ अब हाम्रो यहाँ जो भइराखेको छ यसलाई हेर्ने हो भने यो उत्तरतिर फर्केको हिमालको चिसो हावा डाइरेक्ट आउने खालको चाहिँ त्यस्तो खालको एउटा भूबनौट भएको ठाउँ, अनि चिस्यान खालको मतलब तपाईँ ओसेप मतलब अलि पानी नचार्दाखेरि पनि केही टाइम त्यो ओसेप रहन सक्ने खालको त्यस्तो खालको बलौटे माटो भएको चाहिँ वास्तवमा तपाईँको चाहिँ नि जमिन उपयुक्त हुन्छ भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो ठाउँ डाइरेक्ट हिमाल देखिन्छ, 1700 भन्दा माथि यसको हाइट छ। त्यसपछि चाहिँ चिस्यानको हिसाबले कुरा गर्दाखेरि यहाँ 1-2 महिना पानी नचार्दाखेरि पनि चिसो भइरहन्छ। यहाँ चाहिँ अति राम्रोसँग फस्टाएको छ, सबैले हेर्दाखेरि पनि साह्रै राम्रोसँग फस्टायो सुन्तला खेती भन्ने खालको कुरा गर्नुहुन्छ। त्यो हिसाबले कुरा गर्दाखेरि उत्तरतिर फर्केको हिमालको चिसो हावा डाइरेक्ट आउने, त्यसपछि चाहिँ चिस्यान 1-2 महिनासम्म पानी नचार्दाखेरि पनि रहिरहोस्, त्यस्तो खालको ओसिपिलो जग्गामा चाहिँ यो सुन्तला खेती राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
अनि अन्त्यमा अनौपचारिक कुराकानीको सिलसिलामा हजुर चाहिँ अहिले यो पुरस्कृत भएको भन्ने कुरो पनि छ। यो खास गरी यो यस्तो ठाउँमा अलिकति भनौँ न, यो एक हिसाबले भन्दा अलिकति विकट ठाउँ पनि मानिन्छ। अब यो ठाउँमा चाहिँ सुन्तला खेती गरेर उदाहरणीय काम गरेर राज्य स्तरबाट पुरस्कृत पनि हुनुभएको छ। खास गरी तपाईँले के गर्नुभएको थियो र तपाईँले त्यो खालको पुरस्कार पाउनुभयो? अलिकति जे होस् हाम्रो कृषि कर्म गर्न चाहने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई त्यही प्रेरणा पनि मिलोस् कि यो गरेपछि हामी पनि यो खालको पुरस्कृत हुन सक्ने रहेछौँ भन्ने खालको त्यो प्रेरणा मिलोस्।
अब एकदम यो वास्तवमा मैले अघि भने हजुरलाई, अब मेरो अलिकति पृष्ठभूमि पनि वास्तवमा अलिकति बताएँ जस्तो लाग्छ। म राजनीतिक ब्याकग्राउन्डको मान्छे हुँ, होइन। मलाई चाहिँ किसानको छोरा, हाम्रो बुवा आमाहरू परम्परागत कृषि व्यवसायमा निर्भर हुनुहुन्थ्यो। उहाँहरूले अनाज उत्पादन गर्नुहुन्थ्यो, धान, मकै, गहुँ, कोदो अब यस्तै उत्पादन गरेर वार्षिक रूपमा खाना पुर्याउनुहुन्थ्यो। मैले बुवाहरू आमाहरू जीवित हुँदैखेरि उहाँहरूसँग मैले सङ्घर्ष एक प्रकारले अन्तरसङ्घर्ष उहाँहरूको र मेरो बिचमा सुरु भएको थियो। हामीले यो परम्परागत अब यो अनाज उत्पादन गर्ने तरिकाले हामी चाहिँ धेरै प्रगति हाम्रो हुँदैन, हामी नयाँ खालको केही व्यावसायिक फलफुल खेती गरौँ भनेर मैले उहाँहरूलाई पनि भन्थेँ। र उहाँहरू जीवितै हुँदैखेरि मैले 52 सालमा 300 बुटा सुन्तला लगाएको पनि थिएँ। परिस्थितिवश देशमा अब द्वन्द्वग्रस्त अवस्था थियो, त्यो द्वन्द्वले म पनि प्रभावित भएर म विस्थापित भएर सदरमुकाम बस्नुपर्ने भयो। म करिब 10-12 वर्ष त्यहाँ बसेँ र पहिले लगाएका सुन्तला बुटाहरू सबै ध्वस्त भए। फर्केर फेरि आउँदाखेरि अब कहाँ जाने कहाँ जाने भन्ने जिगज्याग भयो। अब शान्ति प्रक्रियामा मुलुकले प्रवेश गर्यो, अब त्यहाँ 10-12 वर्ष बसिया छ, अर्को नयाँ व्यवसाय पनि कुनै सुरुवात गरिएन। अब कहाँ जाने त भन्दाखेरि म मेरो बुवा बाजेले गरेको चाहिँ व्यवसायमा फर्किन्छु भन्ने सोच बनाएर म यही ठाउँमा फर्केर आएँ र मैले सुरुवात गरेँ। र सुरुवात गर्ने बेलामा धेरै चुनौतीहरू थिए, मैले अघि पनि भने प्रशस्त चुनौतीहरू थिए। वातावरणीय हिसाबले उपयुक्त हुन्छ कि हुँदैन, हाइटको हिसाबले उपयुक्त हुन्छ कि हुँदैन, यो विभिन्न खालका समस्याहरू छँदै थिए। त्यो समस्याहरूको बिचमा मैले यो सुरुवात गरेर एउटा नमुना योग्य किसान बन्न सकेँ म। र त्यो नमुना योग्य किसान बनिसकेपछि जिल्लाभरिका अन्य धेरै थुप्रै किसानहरू र हाम्रो बिचमा कम्पिटिसन हुँदाखेरि अलि तुलनात्मक रूपले व्यावसायिक रूपमा चाहिँ सम्पूर्ण जग्गाहरूमा अनाज आदि इत्यादिको मोह नगरेर यो व्यवसाय गरेको। दोस्रो कुरा यसलाई चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ गरा सुधार गरेर अलि नयाँ ढङ्गले आधुनिक ढङ्गले खेती किसान गरेको। र एउटा चाहिँ राजनीति गर्ने मान्छे फर्केर तपाईँको कृषि पेसामा आउँदाखेरि यो व्यवसायले अरू किसानहरूलाई पनि प्रेरणा दिएको र विभिन्न प्रकारले गर्दाखेरि चाहिँ मलाई यो मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कारले सम्मानित गरेको छ। म यसमा गौरवान्वित छु, म खुसी पनि छु। मलाई यसले थप प्रेरणा दिएको पनि छ, मलाई ऊर्जा थपेको छ यो चाहिँ यो सम्मानले। र वास्तवमा यो कृषि पेसा भनेको अलि अपमानित खालको पेसा, अलि अमर्यादित खालको पेसा भन्ने ठान्छन् सबैले। यसलाई मैले अब अलि मर्यादित पेसा र सम्मानित पेसाका रूपमा रूपान्तरण गर्नका निम्ति, सबैलाई त आकर्षण गर्नका निम्ति थप चाहिँ योजना बनाएर अगाडि बढ्ने चाहिँ सोच बनाएको छु। अब यो नर्सरी पनि हाम्रो छ, अहिले हाम्रो नर्सरी छ। यो हामीले खास गरी दुईजना साथीहरू मिलेर गरेका छौँ, उही शिवराज डाँगी उता र हामी दुईटाको यो करिब करिब यो नर्सरी अहिले हामीले दुईटाले पार्टनरमा गरौँ न भनेर यो दुईटाले संयुक्त रूपमा पनि हामीले गरेका छौँ। गत वर्ष पनि हाम्रो संयुक्त रूपमै थियो, अनि त्यसबाट धेरै राम्रो आम्दानी लगेका हौँ र यो वर्ष पनि अब सायद राम्रै होला, अहिलेसम्म हेर्दाखेरि यसको राम्रो छ स्थिति।
नर्सरीमै बसेर कुराकानी गरिरहेका छौँ। यो सरसर्ती यो हजुरले यो कृषकहरूलाई चाहिँ देखाइदिनुहोस् कि यो जो हामी देखिरहेका छौँ यो हरिया बेर्नाहरू यो सुन्तलाका मात्रै हुन् कि अरू कुनै प्रजातिका कागती, अमिलो अथवा अन्य प्रजातिका छन् यो?
हजुर हजुर हजुर, यिनी सबै अहिले जो हजुरले देखिराख्नु भएको छ यिनी कागतीका बेर्ना हुन्। सुन्तला अब हामी माघमा लगाउँछौँ, गत वर्ष लगाएको बिक्री भइसक्यो। टिमुरको बेर्नाहरू अघि हजुरले देख्नुभयो, मैले देखाएँ त्यहाँ पर टिमुर त्यहाँ छ। ओखर लगाउँछौँ हामी, हामीसँग यही सुन्तला, कागती, टिमुर, ओखर यही प्रजातिका चाहिँ बिरुवाहरू हुन्छन्। हामी यही नर्सरी यही गर्ने गरेका छौँ अहिलेसम्म।
हस्, धन्यवाद।
हवस्, तपाईँहरू पनि यता हाम्रो गाउँठाउँमा आइदिनु भयो होइन, त्यहाँबाट खुसी लाग्यो तपाईँहरूलाई चाहिँ व्यक्तिगत रूपमा। अब बङ्गनाचुली गाउँपालिकाका अध्यक्षज्यू, तपाईँहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। यति टाढा आउनु भएको छ अध्ययनको क्रममा, तपाईँहरूलाई केही न केही सिकाइ अवश्य पनि भयो भन्ने चाहिँ लागेको छ।
हस्, धन्यवाद।